भान्जाको एउटा डाइलग जाओस् न भान्जा।
मेरो के जानुपर्छ र, होइन? म यस्तै छु, सधैँभरि यसरी नै चल्छु, खेल्छु, खान्छु भन्ने कुरा भन्नु कि के भन्नु?
चाहिँ यहाँनिर डोको बन्नु हुँदैछ। पानी अलिक पर्ला पर्ला जस्तो भएर यहाँनिर आज धुमिराखेको छ। त्यो चाहिँ मकैको भात खाने अरे, अनि मकैको भात चाहिँ आज खाएर चाहिँ अब चाहिँ पानी पनि उम्लिसकेको छ, आपाले लाउन आँट्नु भइरहेछ यहाँ। अब चाहिँ अब लगभग पाकिसकेको छ, झोल सुक्नु लागेको छ है। हजुर, ल अब लगभग लगभग दुध पनि उम्लिनु आँटिराखेको छ। यहाँ भैँसीलाई खोले दिनु जाने म र भाइ चाहिँ यहाँ पानी थप्दैछौँ भैँसी। यो चाहिँ अचारको लागि है। हामीले हिँडायौँ है खोले चाहिँ। पस्किनु पनि सुरु भइसकेको छ, हजुरहरूले हेर्नुहोला। आदरणीय दर्शकबिनहरू, नमस्ते, नमस्कार। हाम्रो यस फ्यामिली भ्लगको च्यानलमा हजुरहरूलाई स्वागत छ। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले मेरै कोठाबाट सुरु गरेको छु। हजुरहरूले हेर्नुहुन्छ होला भन्ने पक्कै पनि मैले आशा राखेको छु। अनि आज चाहिँ धेरै पानी परिराखेको छ। पानी परेको कारणले अरू कामहरू गरेको खासै म देखाउनु पाउँदिनँ होला। त्यही खाना तरकारीहरू बनाउने खाने घर फ्यामिलीहरू हामी यहाँ सबै छौँ, आपा आमाहरू बुनु भाइहरू छौँ, हजुरहरूले हेर्नुहोला। अनि सबैभन्दा पनि साइला भाइ अनि साइली बुहारीहरू पर हुनुहुन्छ। हामी घर परिवार भनेको अहिले छजना चाहिँ छौँ एक ठाउँमा बसेको। दाजुहरू चाहिँ छुट्टिसक्नु भएको छ। साइला भाइ र साइली बुहारी चाहिँ छुट्टिनु भएको छैन। माथि अलिक बारीहरू कमाउनु टाढो भएर चाहिँ भाइ बुहारीहरू माथि बसेको हो। त्यस्तो छुट्टिएको छैन भाइ बुहारीहरू। दाजु चाहिँ अलिक छुट्टिनु भएको छ, छुट्टिएर फाल्टै बस्नु भइरहेको छ। भाइ बुहारीहरू चाहिँ छुट्टिएको छैन। अनि हामी अहिले छजना छौँ, म आपा, आमा अनि मेरो बुढी अनि बहिनी अनि कान्छा भाइ, त्यति छजना बसेर हामी भिडियोहरू बनाउँछौँ। हजुरहरूले हेर्नुहोला। अनि आजको भिडियो पनि हजुरहरू सामु पक्कै पनि आउँछ भन्ने आशा राखेको छु। अनि आजको भिडियोहरू के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि म आजको भिडियो चाहिँ सुरु गर्दैछु है त। दर्शकबिनहरू हेर्नुहोला हजुरहरूले। चाहिँ यहाँनिर डोको बन्नु हुँदैछ। पानी अलिक पर्ला पर्ला जस्तो भएर यहाँनिर आज धुमिराखेको छ। त्यही भएर आपा चाहिँ यहाँनिर डोको बनेर सक्नु लाग्नु भएछ। एउटा चाहिँ बनिसक्नु भएछ, हेर्नुहोस् हजुरहरूले। आज चाहिँ मकैको भात खाने अरे, अनि मकैको भात चाहिँ आज खाएर चाहिँ खाने अरे। अनि त्यही भएर बुढीले यहाँनिर छिन्किँदैछ, मकैहरूको सामान चाहिँ केलाउँदैछ, हजुरहरूले देख्न सक्नुहुनेछ। अनि त्यहाँनिर बान बसाएको छ खानाको लागि। बुढीले चाहिँ यहाँनिर छिन्किँदैछ है त मजाले। अच्छा, मकैको भात अनि के खाने बुढी?
मिसाएर खाने के?
मिसाएर हो, ए मिसाएर चाहिँ खाने अरे। ल हेर्नुहोस्, अब यो चाहिँ सामान हो। यस्तो बनाउनु बुढीले चाहिँ सामान केलाउँदैछ है त। चामलसँग मिसाउँदैछ है त। यहाँनिर मकैको चामल र चामल चाहिँ यहाँनिर बुढीले मिसाउँदैछ।
अब चाहिँ लगभग सकिएको छ, त्यति चाहिँ पकाउने। यहाँनिर चाहिँ धुँदैछ। ल यहाँनिर चाहिँ बुढीले पहिले नै पानी बसाएको रहेछ, पानी पनि उम्लिसकेको रहेछ। यसरी भए खाना छिटो पाक्छ भनेर यहाँनिर बसाएको रहेछ। अब एकैछिनमा पाक्छ, हेर्नुहोस् है हजुरहरूले। ल खाना पनि बसाइसकेको छ बुढीले चाहिँ। अब एकैछिनमा उम्लिन्छ। खाना पनि एकैछिनमा उम्लिसकेको छ, हजुरहरूले हेर्नुहोस् त। यसरी भक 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 उम्लिरहेछ। पानी तताएर खाना पकाउँदा चाहिँ अलिक छिटो पाक्छ। यो चाहिँ अब भुसहरू उठाउने कार्यक्रम हुँदैछ यहाँनिर। अब सफा राख्नु पर्यो नि घर। सुनको सेलीमा, सुनको सेलीमा ए निलाईलाई। ल उठाइसकेको छ है त। अब कान्छा भाइ पनि त्यहाँनिर उभिरहेछ, त बाहिरतिर गयो। यहाँनिर बुढी चाहिँ सफा गर्दैछ घरहरू। अब त्यहाँ बाहिर हुनुहुन्छ, यता हेर्नुभयो। चाहिँ यहाँनिर जुठो भाँडा गर्न जान लागेको छ बाहिर। खाना चाहिँ अब लगभग पाकिसकेको छ, झोल सुक्नु लागेको छ है। हजुरहरूलाई एकछिनमा म एकैचोटि पाकेको मात्र देखाउने छु, हेर्नुहोला। भान्जा यसो
हँ?
मैले त अस्ति गरिदिइसकेको छु।
तिम्रो नम्बर हो यो।
भान्जाको एउटा डाइलग जाओस् न भान्जा।
मेरो के जानुपर्छ र, होइन? म यस्तै छु, सधैँभरि यसरी नै चल्छु, खेल्छु, खान्छु भन्ने कुरो भन्नु कि के भन्नु?
ओ दाइ, अहिले भर्खर बोल्नु न, म त त्यो राम्ररी आमासँग बोल्नुपर्छ त,
अरू त त्यति होला है।
हजुर भान्जा, भान्जा नमस्कार है।
फोनमा मात्रै हो।
हस्, भाग्यमानी मामाजीको आशीर्वाद।
म चाहिँ भान्जालाई यहाँ नमस्ते गर्दैछु है, हजुरहरूले हेर्नु होला।
ए 4000 ट्र्याक्टरको?
हस्,
यो चाहिँ भान्जा यसो
त्यसो भए 4000 नै ल्याउनु, त्यसो भए म त दिन्छु।
भान्जाले सुर्ती बेर्दै गरेको पनि देखाउनु है।
हुन्छ भान्जा।
यो अवस्थामा बाँचेको रहेछ, बाँचेको छ भने।
4500 त
हाम्रो भान्जा एकदम रमाइलो हुनुहुन्छ। भान्जा हामी चाहिँ मजाले मिल्छौँ है, त्यही भएर भान्जा आइराख्नुहुन्छ, जिस्किराख्नुहुन्छ, रमाइलो गर्नुहुन्छ।
होस बरु रहिरहेको मेरो होस। जहिले पुऱ्याउनु पुऱ्याउनु म त 4000 4500 त दिन्न म त।
हिजो 2 बजारको रोटी हालेछु।
ए
खाना पनि अब चाहिँ पाकिसकेको छ है, हजुरहरूले देख्न सक्नुहुनेछ। बुढीले चलाउँदैछ यहाँनिर, डढेछ। ए मकैकोसँग मिसाएको छ, तर के कुरा देखिँदो रहेछ मकैको त के।
लुरीहरूले साइला आइपुग्ने बेला होइन।
साइला आउँछ होला, साइला अलिक ढिलै हुन्छ त्यसको। त्यो माथि आज बाह्राको न्वारन पनि गर्ने अरे। अनि खाना पनि पाकिसकेको छ हाम्रो चाहिँ। अब खाना उतार्ने अनि यहाँनिर दाल पनि उसिनिसकेको छ भनौँ न। यो अब आज चाहिँ दाल सँग खाना खाने। अनि हजुरहरूले हेर्नुहोला, बुढी चाहिँ यहाँनिर आगो फुक्दैछ। अब चाहिँ कराई पनि बसाइसकेको छ यहाँनिर। कान्छा भाइ यहाँ बसिरहेछ। आज पानी परेको परेको छ। हाम्रो चाहिँ आज खाना पकाउने खाने अनि भरे दिउँसो पानी रह्यो भने चाहिँ हामी घाँसहरू पनि काट्ने अरू काम पनि गरिन्छ। हजुरहरूलाई देखाउनेछौँ पानी रहेर मौसमले साथ दियो भने, नभएदेखि हामी खाना खाएर चाहिँ यतिमै स्थगित गर्नेछौँ है। भोलि फेरि अर्को भिडियो लिएर आउँछु हजुरहरू सामु, पक्कै पनि त्यसमा चाहिँ हजुरहरूलाई देखाउनेछु। आज चाहिँ पानी आएको आएकै छ, फेरि पानीमा अलिक भिज्यो भने म टाउको पनि धेरै दुख्छ, टाउको दुखे भएपछि बिरामी भइहाल्छु। पानीले अलिक मलाई चाहिँ फाप्दैन। चाहिँ आगो फुकेर पनि त कराई बसाएर तेल लगाउँदैछ। कान्छा भाइ यहाँनिर कतिखेर पाक्छ त भन्दैछ। कान्छा भाइ चाहिँ अघि बिहानै पानी झरी नभनी एक भारी घाँस काटेर पनि आएको। अहिले लगभग कति बज्यो हेर्छ है त, यहीँबाट देखिन्छ 10:17 भएछ, 10:17 भइसकेछ अहिले चाहिँ। र पनि अहिलेसम्म पानी परिरहेछ बाहिरतिर।
अझै हेर्छ।
ल मसला पनि लगाइरहेछ त्यहाँनिर तरकारी। अब बुढीले झार्छ है त दाल चाहिँ, हजुरहरूले हेर्नु होला त चट्ट गर्छ है। अब आगो यस्तो डन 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 बलिरहेको छ। ल लाई पनि सक्यो अब बुढीले चाहिँ। हेर्नु होला हजुरहरूले। अब एकछिनमा म उम्लेपछि देखाउने छु है त हजुरहरूलाई। अब चाहिँ हाम्रो दाल पनि उम्लिसकेको छ है, हजुरहरूले देख्न सक्नुहुनेछ भक भक उम्लिँदैछ यसरी। अनि मेरो बुढी चाहिँ यहाँ चाउचाउ खाँदै बसिरहेछ, चाउचाउ खानु मन लाग्यो अरे। अनि कान्छा भाइ यहाँनिर भाउजूलाई जिस्काउँदै बसिरहेछ। हाम्रो भाइ चाहिँ पानी रन्ला रन्ला जस्तो हुँदैछ। दिउँसो चाहिँ हामी पानी रह्यो भने चाहिँ घाँस काट्नुपर्ने छ। भैँसीहरूलाई बिजोग छ पानी परेर। अनि आपाले चाहिँ यहाँनिर डोकोलाई काम्रो पनि लगाइसक्नु भएछ, अलिकति बाँकी रहेछ एउटा। हेर्नुहोस् यसरी लाउनु हुँदैछ आपाले चाहिँ यहाँनिर डोकोलाई काम्रो। आपाले चाहिँ यहाँ लाउनु हुँदैछ है। आपाले यहाँ लाउनु हो। हजुरहरूले हेर्नु होला है। ल आपाले चाहिँ लगाइसक्नु हो है त नाम्रो ए काम्रो पनि डोकोलाई। अब चाहिँ हाम्रो दाल पनि पाकिसकेको छ। अब बुढीले यहाँनिर उतार्छ। ल उतारी पनि सकेको छ। अब चाहिँ भैँसीले दुध अलिकति थोरै दिन्छ, हामी चाहिँ दुध तताउने हो। पर पनि दुध तताएकै कराई हो। यो हिजो बेलुकाको खाएर यति उब्रिन्छ है। हाम्रो चाहिँ सबैले खाँदा ओर्दा यति उब्रिरहेछ। त्यही पनि कान्छी बहिनी आइरहेछ, मेरो प्यारो बहिनी। अब अहिले यही पनि खाइदिन्छु है भन्दैछ।
कान्छी बहिनीले चाहिँ
यो खुर्किने कि अनि अन्त
यसले चाहिँ के लेखेको होला?
मलाई उदाहरण दिएको अरे
बुढी हाँस्दैछ।
पढाएको के मास्टरले,
बुढीलाई मैले पढाएको।
म विद्यार्थी हो नि त।
मेरो बुढी चाहिँ अलिक सानैदेखिको अलिक दुःख पाएर होला पढ्नु पाएन, अनि त्यही भएर मैले यहाँनिर चाहिँ एउटा युट्युबको बारेमा जानकारी दिइरहेको छ। यो जिरो चाहिँ यहाँ 100मा पुग्नु पर्यो।
जिरो
अनि मात्र धर्का गर्दै गर्दै यो 1 2 3 4 भन्दै यो मैले 100मा पुऱ्याएको है।
धड्के धड्का धड्के धड्का यो। अनि यसरी कोर्नु पर्दो रहेछ।
यो एउटा बुढीलाई अलिक बुझ्दैन, नपढेपछि के गर्नु। अनि चाहिँ मैले ठ्याक्क भिडियो लाउँदा युट्युबमा कसरी लाउनुपर्छ भन्ने कुरा गर्दै त बुढीले अब यो लाएको जिरो भयो, जिरोदेखिको चाहिँ यो 100मा पुगिसकेपछि चाहिँ भिडियो बसिसक्छ भनेर मैले एउटा उदाहरण दिएको बुढीलाई। हजुरहरूले हेर्नु होला है त, यस्तो छ। अनि बुढी चाहिँ यहाँ कुराउनी खुर्किँदैछ बुढीले चाहिँ, कान्छा भाइ यहाँनिर हाँस्दैछ कुराउनी खाने भन्दै, बहिनी पनि यहाँनिर हाँस्दैछ एउटा पिला कमाउँदै। हाई भन्दै न त अनि मेरो च्यानलमा, मेरो भन्दा पनि हाम्रो फ्यामिली च्यानलमा हाई पनि भनिसकेछ बहिनीले। यहाँ दुध पनि तताउनु लागेको छ।
आज दुध भयो। अनि मैले झन्डै भएको
बहिनीले चाहिँ झन्डै खाएछ, यो भर्खर दुहेर आपाले लिएर राख्नुभएको रहेछ। कान्छी बहिनीले धन्दा खानासँग खाएन है।
अघि हेरेको थिएँ क्या मैले।
ल अब लगभग लगभग दुध पनि उम्लिनु आँटिराखेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ है त।
पुगेको भन्थ्यो।
दुध पनि उम्लिसकेको छ है त,
झन्डै पोख्यो नि।
लगभग अब पाक्नु लागेको छ। अब एकछिन एकताल सास मारेपछि चाहिँ उम्लिएर पाक्छ, त्यसपछि चाहिँ उतार्ने हो। हामी अब सबैजना लगभग घरमै छौँ आज, अनि खाना खाने कार्यक्रम हुन्छ। उम्लिएको छ। अब चाहिँ यहाँनिर सास मार्दैछ, यो चाहिँ सास मारेको भन्छ है। यो सास नमारेको चाहिँ खानु हुँदैन अरे, अनि त्यही भएर यसो पार्नुपर्छ। ल सास पनि मारिसकेको छ, चाहिँ उतारेको छ है पाकेर पनि। अब अचारहरू बनाउँछ अनि खाना खानुपट्टि लाग्ने हामी चाहिँ। यहाँ भैँसीलाई खोले दिनु जाने म र भाइ चाहिँ यहाँ पानी थप्दैछौँ भैँसीलाई उको लागि चाहिँ।
धेरै पानी
ल अब यति धेरै दिनु हुँदैन, हामीले हिँडायौँ है। खोले चाहिँ यता भैँसीलाई तल हिँडाउँदैछौँ। यो चाहिँ अलिक लामो भिडियो हुने छ, हजुरहरूले हेर्नु होला। एक हातमा फोन एक हातमा खोले बोकेर हिँड्दैछु, त्यही भएर भिडियो चाहिँ अब मैले बन्द गर्नु सकेको छैन, एकैचोटि तल पुऱ्याएको छ भने भिडियो गर्नेछु है, हजुरहरूले हेर्नु होला। अनि बाटो चाहिँ यस्तो अप्ठ्यारो छ, एकछिन है बिस्तारो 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 यसरी झर्दैछौँ हामी चाहिँ, हजुरहरूले हेर्नुहोला। अब यहाँनिर अलिक अप्ठ्यारो छ,
यति म लान्छु होला।
लाने बाहिर झार्दैछ। यहाँ चाहिँ तल काल्ला छ अलिक ठुलै, त्यही भएर यहाँ चाहिँ कान्छा भाइ त्यहाँनिर हल्लिँदैछ, अर्को उतापट्टि जान। ल हामी चाहिँ यहाँनिर खोले जनकुल्टुङ नबुल्टुङ रक्सीको बुल्टुङ भने जस्तो गरेर झार्दैछौँ है। उँभोपट्टि ल भैँसीको गोठमा पनि आइपुग्यौँ हामी चाहिँ। खोले दिँदैछौँ भैँसीलाई खोले। ल भैँसीले खोले पनि खाएको छ है, हजुरहरूले हेर्नुहोला। ऊ पर छ पाराहरू। अनि राँगा चाहिँ त्यहाँनिर हजुरहरूले पहिलेको भिडियो पनि देखिसक्नु भएको छ। अनि कान्छा भाइले चाहिँ पानी झरी नभनी यो घाँस लिएर आएको छ आज। अब चाहिँ यहाँ तारालाई पनि अलिकति खोले दिइरहेको छु, किनभने योले चाहिँ खान्छ, यो पल्लो राँगाले चाहिँ त्यो चाहिँ राँगा त्यसले चाहिँ अलिक खाँदैन। यो चाहिँ खोल्यो भनेपछि साह्रै जिउै छाड्ने गरी खान्छ, त्यसैले यसलाई चाहिँ अनि यसलाई पनि बानी बनाउँदैछौँ खानुलाई चाहिँ। यो सानो भुन्टुलेलाई। भैँसी त्यहाँ छ, भैँसीहरूको बारेमा त हजुरहरूले थाहा पाइसक्नु भएको छ। यो चाहिँ अचारको लागि है, अचार खानको लागि यहाँनिर तास्तिने कार्यक्रम हुँदैछ हाम्रो। यसरी तासिँदैछ, तातो छ भर्खर उतारेको। आज फेरि अब फेरि आपा आमा चाहिँ ढिँडो पनि खानुहुने अरे, त्यही भएर आपा चाहिँ ढिँडो पकाउनुलाई तयार गर्नुहुँदो रहेछ है। हजुरहरूले हेर्नुहोला, बान बसिराखेको छ यहाँ पिठो लिएर है। अनि यहाँनिर चाहिँ बान बसाएको छ। अब एकछिनमा उम्लेपछि आमा यहाँनिर सुर्ती खानुहुँदैछ, अनि आपा यहाँनिर बसेर हेर्नुहुँदैछ, ढिँडो खानुहुने अरे।
ढिलो खानु पर्यो।
अब चाहिँ पानी पनि उम्लिसकेको छ, आपाले लाउन आँट्नु भइरहेछ यहाँ। अब भयो ढिँडोको बान, हजुरहरूले हेर्नुहोला है। ढिँडो पकाउनु हुँदैछ आपाले चाहिँ, अब चलाउनुहुन्छ, चलाउनु हुँदैछ आपाले। चाहिँ यहाँनिर मस्काउनु आँट्नु भइरहेछ, मस्काउने बेला भइरहेको छ है त। हजुरहरूले हेर्नुहोला, आपाले चाहिँ यहाँ मस्काउनु हुँदैछ यसरी, हेर्नुहोला है। कान्छा भाइ चाहिँ पर भोकले प्याप्रो परेर बसिरहेको छ, भोक लाग्यो अरे कान्छा भाइलाई चाहिँ। ल आपाले चाहिँ यहाँनिर ढिँडो मस्काउनु हुँदैछ है। कान्छा भाइले त्यहाँनिर ढुङ्ग्रोले थिचिरहेको छ, हेर्नु होला है हजुरहरूले। यसरी मस्काउँछ, धर मस्काउनु हुँदैछ बाउले। पाकिसकेको छ, यहाँनिर बुढीले उतार्दैछ। ढिँडोहरू सबै रेडी भइसकेको छ है त। उतो के हो?
खोल्न
सुँगुरलाई
ए
स्याहार्यो।
ल अब पस्किन्छ बुढीले, अनि हामी चाहिँ खाने अनि आफ्नो आफ्नो काममा लाग्ने।
म खाने।
हजुरहरूले हेर्नु होला है त।
ढिँडो खानेलाई।
अँ।
पस्किनु पनि सुरु भइसकेको छ, हजुरहरूले हेर्नुहोला। ल ढिँडोको दाजु पनि अलिकति खानुहुने अरे नि, दाजुलाई चाहिँ त्यहाँनिर ढिँडो मात्र दिनुहुँदैछ है। ल यहाँनिर लाइनले बसिरहेछ। बहिनी चाहिँ माथि थियो, अब झर्छ अरे, बोलाइराखेको छ खानको लागि खाना।
बादशाहलाई दाजुलाई मोनको।
ल यहाँ हेर्नु होला, ढिँडो पस्किँदैछ यसरी।
हतपत झर्दैन नि यो ढिँडो त फेरि।
पसिना।
अनि हो नि त।
अब चाहिँ सबै पसिसकेको छ, अनि त्यही भएर दाल पनि बुढीले लाउँदैछ।
अझै बडा दुध तताउने कहाँ छ?
अब चाहिँ यहाँनिर आपा आमालाई खाना दिँदैछ बुढीले। ल अब खाना खानु सुरु भइसकेको छ है हाम्रो चाहिँ। अनि भाइ चाहिँ दुधसँग खाने अरे भात।
भन्नु पनि छैन।
ल हेर्नु होला है, ल खानु। अब बहिनी आउनु बाँकी छ, बहिनी पनि खान्छ।
दाल परेछ
आपा आमाले चाहिँ सुरु त्यो खोर्सानीमा के टाँसेको छ क्या
यसको यो उयो हो टाँसेको नि।
के? ल अब सुरु।
एक टोको
आपा आमा त्यहाँनिर बसेर टक्क पारेर हजुरहरूले हेर्नु होला है।
सागको कसरी खान्छ है
ल हेर्नुहोस् है, मेरो आपा आमाले चाहिँ खाना खानुहुँदैछ ढिँडो। कसलाई खानु मन लागेको छ, कतिलाई खानु मन लाग्यो होला है दर्शकबिनहरू, हजुरहरूले हेर्नु सक्नुहुनेछ। आपा आमा मजाले बसेर खानुहुँदैछ।
फेरि भात पकाउनु निकै बेर लाग्छ।
ढिँडो भनेको एकदम पोसिलो खाना हो हामी नेपालीहरूको चाहिँ। ल अब चाहिँ हामी पनि खाना खानु थाल्यौँ। यहाँनिर यतापट्टि बुढी र म, उतापट्टि आपा आमा भाइ बसेर खानुहुँदैछ है। हामी पनि सुरु गऱ्यौँ, हजुरहरूले हेर्नुहोला। ल दर्शकबिनहरू, हामीले चाहिँ खाना पनि खाइसकेको छौँ। अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो त? आजको भिडियो चाहिँ हामीले खासै काम गरेको भिडियोहरू चाहिँ गरेको छैन, त्यही पकाएको खाएको मात्र गरेको छौँ। हजुरहरूले हेर्नुभयो होला। पानी परेर काम गर्ने पनि हामीलाई समय मिलेन, काम पनि गरिएको छैन। अब चाहिँ घाम लागिरहेको छ, हामी कामहरू गर्छौँ, घाँसहरू काट्छौँ, भैँसीहरू हेर्छौँ। तर यो भिडियो चाहिँ हजुरहरूलाई देखाउन सक्दिनँ। आजको भिडियो चाहिँ म यति नै भन्न चाहन्छु। अनि फेरि म हजुरहरूसम्म फेरि भोलि अर्को भिडियोमा आउनेछु। आजको भिडियो चाहिँ के कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद, बाई बाई।